र विशेष गरी हाम्रो यो धरनाको स्टार्टिङ चाहिँ अस्ति 26 अगस्त महिना 2025 देखि मङ्गलबारदेखि सुरु गरिएको र आज 31 तारिक बित्यो। र यसरी धरनाको बस्ने उद्देश्य त म भन्दिनँ, हामीले सोची सम्झी पनि गरेको होइन। यो असहाय र एउटा हुन्छ नि इमिडिएट कज भन्ने कुरा हो, त्यो कारणले गर्दाखेरि चाहिँ हामी बस्न परेको हो। र आज किन बस्नु पर्यो भन्दाखेरि चाहिँ अब हामीले अब 2015देखिको इतिहास अब सानोतिनो इतिहासै भएर गइरहेको छ। 2015देखिको जब एपोइन्टमेन्टको हामीलाई गडबडी भयो है, यहाँ लोकल एडमिनिस्ट्रेसनको मैले बताइ नै रहेको छु, त्यो जोइनिङ दिनु नपाउँदाखेरि हाम्रो 11 वर्ष बित्यो। 11 वर्ष बितिसकेपछि चाहिँ फेरि त्यो कोर्ट केसको कुराहरू छ, त्यो लामो छ, त्यो कुराहरू म भन्दिनँ त्यो कुराहरू। अनि त्यहाँदेखि यता आएपछि चाहिँ हाम्रो नोटिफिकेसन है अस्ति 29/11 महिना 2024मा भएको कारणले गर्दा हामी डिसेम्बरमा त जोइनिङ गऱ्यौँ, यही रिमुनरेसनमा गरेको थियौँ। आफ्नो आफ्नो रेस्पेक्टिभ स्कुल्सहरूमा असुविधा छ स्कुल्सहरू, तर हामीले त्यो कम्प्लेन गरेनौँ, किनभने पहिला नै त्यो कुराहरू स्कुल सेन्टर्सहरू पहिला नै भएर आएको कारणले गर्दा हामीले केही पनि भनेनौँ। आशा गरेको थियौँ त पछि राम्रो हुन्छ हाम्रो भनेर। अनि जब जोइनिङ गरेपछि अब यहाँसम्म आइपुग्दाखेरि चाहिँ हाम्रो इरेगुलर रिमुनरेसन, यो रिमुनरेसन हो, अनरेरियम अब स्यालेरी भन्दिनँ म यो कुरालाई। आठौँ महिना आइसकेपछि हामी त कन्टिन्यू स्कुल गइरहेको थियो नि त, असुविधा हुन थाल्यो। बर्खा मासमा कोही बेला रिजर्भ जानुपर्छ, कोही बेला गोटे गाडीहरू हुन्छ है, नजिक छैन, टाढा टाढा सेन्टरहरू छ। अनि त्यो असुविधा हुँदा हुँदा यो चाहिँ इमिडिएट कज हो, लङ टर्म कजहरू हो भने त अब हामीलाई यो 11 वर्षको अवधिको कसले जिम्मा लिन्छ? 11 वर्ष बित्यो हाम्रो है, 11 वर्षको अगाडि कस्तो माहौल थियो र अहिले कस्तो, त्यही पैसामा अहिले आजको दिनमा त फरक पर्छ नि त, धेरै फरक परेर जान्छ। यो एउटा असुविधा भयो। अनि आज यदि यो ठाउँका अब हाम्रो अगुवाजनहरूले भन्छौँ होला, यो ठाउँका भनौँ अब एउटा कर्ता धर्ताहरूले भन्छन् होला कि आज हामी लेप्चा भाषाको संरक्षण गरिदिएका छौँ भनेर भन्छ भने चाहिँ गरिदिएको छैन यो चाहिँ। किन भन्दाखेरि चाहिँ आज हाम्रो यो आदिम भाषा लेप्चा भाषा, पुरानो भाषा, यहाँकै खोला नाला डाँडा काँडाको नाउँ राखेको यहाँकै भाषा, यहाँकै जातिको भाषालाई आज एकदमै हेलचेक्राइ भएको छ। डिस्क्रिमिनेसन भनिन्छ नि, डिप्राइभड डिस्क्रिमिनेसन भएको छ। किन भन्दाखेरि चाहिँ आज यो भाषाको संरक्षण गर्नु हो भने चाहिँ एडुकेसन एउटा माध्यम थियो, जुन माध्यमद्वारा चाहिँ यो भाषाको फ्लरिस हुन्थ्यो, धेरै नयाँ नयाँ शब्दहरू आउँथ्यो होला, तर लुप्त हुँदैछ, यो एक्सटिङ्क्ट कन्डिसनमा जाँदैछ हाम्रो भाषा चाहिँ। अनि यो भाषा, यो त लङ टर्म प्रोसेसको कुराहरू हो, यो त झट्टै इमिडिएट एक्सनहरू हुँदैन, कज हुँदैन। अनि त्यो भाषाको चाहिँ यति साह्रो हामीलाई के भन्दाखेरि चाहिँ हाम्रो संरक्षण नहुँदाखेरि चाहिँ हामीलाई अब तरै पनि हामीलाई जुन एउटा प्रावधान चाहिँ देखाइदियो, टिचर एपोइन्टमेन्ट गरिदिएको छु त भन्ने खालको त गरिदियो, तर टिचरहरू नै त्यो अनोरेरियममा डिप्राइभ छ भने त हामीले भाषालाई कसरी, हाम्रो भाषालाई एकदमै फ्लरिस गरेर लाने होइन, फ्लरिस हुँदैन नि त, हामी नै कुच्रियो नि त, श्रङ्क भयो नि त हामी। अनि त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो भाषा पनि दिनदिनै एक एकवटा शब्द भए पनि हराउँदै जाँदैछ है। आज मैले कम्युनिकेट गरिरहेको छु तपाईँसँग एउटा नेपाली भाषामा है, हाम्रो यो नेपाली भाषा बोल्ने भाषा कम्युनिकेसन है, तर हामी त माइक्रो माइनोरिटीको छौँ, हाम्रो भाषालाई जोगाउन चाहन्छौँ, माया छ हामीलाई यही ठाउँको। अनि त्यही कारणले गर्दाखेरि यो भाषाको फ्लरिस गर्नु हो भने सरकारले चाहिँ इग्नोरेन्ट गर्नै हुँदैन थियो, किनभने डेमोक्रेसी स्टेटमा आज यो चाहिँ यसरी इग्नोरेन्स भइरहेको छ। हाम्रो आवाज चाहिँ एकदमै स्ट्रङ भएर गएन भने नि यो एक दिन इग्नोरेन्ट विलुप्त भएर जाने रहेछ, हाम्रो लागि कसैले लडिदिने रहेन रहेछ भन्ने हेतुले चाहिँ आज हामी टिचर्सहरू नै, हामी त्यसै पनि ल्याङ्ग्वेज टिचर्स भएको कारणले गर्दाखेरि चाहिँ हामीलाई नै त्यो जिम्मेवार आयो जस्तो लाग्छ। र आज यही कारणले गर्दाखेरि चाहिँ हामीले यो धरना बस्नु अत्यन्त जरुरी भयो। हाम्रै आफ्नो फिनेन्सियल क्राइसिस छँदैछ, अनि हाम्रै जातिको हाम्रो भाषाको पनि जोगाउने हामीलाई त्यो रेस्पोन्सिबिलिटी आएको कारणले गर्दाखेरि चाहिँ हामीले यो स्टेप्सहरू, मेजर स्टेप्स उठाउनु पर लागिरहेछ। र यही बस्दाखेरि चाहिँ सायद मलाई लाग्छ है डिएम साहबलाई धेरै प्रेसर भयो होला र हामीलाई बोलाएको थियो। हामी we are working भन्दै थियो, काम गरिरहेको छु भन्दै थियो। अब कहिलेसम्म काम गर्ने? 11 वर्षभित्रमा त काम गरेन, कतिवटा डिएम आए गए है, अब उहाँको ब्याडलक होला, अहिलेको डिएमको ब्याडलक होला, जुन समयमा चाहिँ अहिले हामी यसरी उहाँको एडमिनिस्ट्रेसनमा हामी प्रदर्शन गर्नु परिरहेको छ। काम गरेको भए त 11 वर्ष जाने थिएन नि त।
अनि यही कारणले गर्दाखेरि चाहिँ आज उहाँको कार्यकालमा चाहिँ हामीले यसरी प्रदर्शन गर्नै पर्यो। म उहाँको के भन्छु भन्दाखेरि चाहिँ हामी यति साह्रो यहाँको माइक्रो माइनोरिटी छौँ कि अब एमएलए त कालिम्पोङवासीको हो, कालिम्पोङवासीको अनि कालिम्पोङको सबैजनाको हितको लागि काम गर्नुपर्छ उहाँले र सिङ्गो उहाँकै लेप्चा भाषा लेप्चा जातिको लागि काम गर्नु उसलाई असमर्थ होला उहाँलाई। त्यसै कारणले गर्दा होला हाम्रो विषयहरूमा त्यसरी अब नकारात्मक कुराहरू गरिरहेको छ, हामीलाई भनिरहेको छ मिसलिड गर्यो भनेर। अस्तिको बिता दिनहरूको स्टेटमेन्टहरू हेर्दा मिसलिड भन्दै थियो। आज हामीलाई मिसलिड गर्नै पर्दैन, किनभने we are educated, हामी शिक्षित छौँ, हामीलाई थाहा छ, हामी आफै पिर मर्कामा पढिरहेको छौँ भने आज हामीलाई त्यसरी त्यस्तो शब्दले सम्बोधन गर्नु चाहिँ अत्यन्त म के भन्छु भन्दाखेरि चाहिँ मेरो मन दुख्छ भनौँ न। हामी दुख्छौँ, हामीलाई दुखेको छ त्यो कुराले चाहिँ, मिसलिडिङ भन्ने कुराले चाहिँ हामी अशिक्षित छैनौँ नि त, सबै शिक्षित छौँ। आज हाम्रो आवाज हामी आफै नउठाएर कसले उठाइदिने? त्यस्तो हो भने त उहाँको ओहदामा बसेर त उहाँले उठाउनु पर्ने थियो नि त, उहाँलाई थाहा थियो त यस्तो भइरहेको छ। उहाँ खुदै चेयरम्यान हो, बोल्ने पोस्ट त उहाँको हो, चौकी हो। आज हामीले बोल्नु किन त्यो कुरा छ। उहाँको असमर्थ के भन्नु, के भन्दाखेरि चाहिँ नि असक्षम देख्दैछौँ उहाँको कार्य चाहिँ।
अहिले तपाईँहरूलाई लेप्चा समुदायबाट सङ्गठनबाट कतिको यसमा समर्थन जुटाइराख्नु भएको छ?
विशेष गरी अस्ति 26-27 तारिकको दिनै यहाँ रेन युसुफ सिमिक आउनुभएको थियो, यहीँ मञ्चबाट उहाँले समर्थन जनाउनु भयो र हामी धेरै आश्वासित छौँ उहाँको समर्थनले गर्दाखेरि चाहिँ। अब हामीलाई काम गरिदिन्छु भनेर भनेपछि अब हाम्रो काम गरिदिनु हुँदैछ भन्ने म एकदमै आभारी छु।